मणिचुड कुण्ड तथा मणिलिङ्गेश्वर मेला व्यवस्थापन समितिबाट उहाँहरूले यस मेलाको विषयमा चाहिँ जानकारी दिन लागिराख्नु भएको छ। त्यो चाहिँ सम्बन्धित उहाँहरूसँग के विषयमा लाउन खोज्नुभएको भन्ने कुरा, को को आउनुहुन्छ, के के कार्यक्रम छ भन्ने कुरा मैले उहाँहरूबाट जानकारी लिँदैछु। यो के को लागि यो मेला व्यवस्थापनले सञ्चालन गर्न लागिराख्नु भएको छ, यो मेलाको विषयमा थोरै जानकारी दिनुहोस् न।
यो मेलाको विषयमा अब लसो फ्याफुलजी नमस्कार सबैजनालाई। ल यस हामीले कार्यक्रम आयोजना पोहोर साल पनि गरेको थियौँ र यसपालि पनि गऱ्यौँ। हाम्रो आयोजक टिम याङ्ला पोतल तामाङ समाजद्वारा चाहिँ पोहोर साल पनि आयोजित थियो, यसपालि पनि छ। र गत वर्ष चाहिँ यस वर्ष पनि जनैपूर्णे मेलाको अवसरमा बृहत् सांस्कृतिक कार्यक्रम गर्ने भएको हुँदा उक्त कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र मिति 2082 साल श्रावण 24 गते शनिबार, स्थान शङ्करपुर 8 पोतल युल वनदेवी आधारभूत प्राङ्गणमा जोनाई पूर्णिमाको दिन प्रत्येक वर्ष चाहिँ लाग्ने मणिचुड मेलामा प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य माननीय प्रभात तामाङज्यू, विशिष्ट अतिथि बागमती प्रदेश सभा सदस्य सुना परियारज्यू र शङ्करपुर नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र अन्य अतिथिज्यूहरूको उपस्थिति रहने, राष्ट्रिय ख्याति प्राप्त कलाकार र स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने। याङलन युल याङलन घ्योइ जन्मन डिक्सी सोनालाई लसो फ्याफुल्जी।
यो माथि मन्दिर माथि मणिचुडमा दर्शन गरिसकेपछि तल मणिलिङ्गेश्वर जानुपर्दछ भन्ने कुराहरू पनि गरिएछ। त्यो विषयमा चाहिँ के हो, थोरै जानकारी दिनुहोस् न। त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
नमस्कार। त्यो चाहिँ अब पहिला हाम्रो आदिमकालदेखि नै यो मणिचुड मेला लागिरहेको अवस्था, यो लागिराखे पनि अब अहिलेसम्म चाहिँ खासै त्यस्तो यहाँ विकास चाहिँ भएको छैन। तर यो मेलाको कुरा गर्दाखेरि चाहिँ मणिचुडलाई चाहिँ एउटा शिर मान्ने र मणिलिङ्गेश्वर चाहिँ त्यहाँ शिरको दर्शन गरिसकेपछि तर पुछारमा पनि गएर चाहिँ दर्शन पुरा हुन्छ भन्ने भनाइले गर्दा यहाँ मणिचुडबाट दर्शन गरिसकेपछि दर्शनार्थीहरू चाहिँ मणिलिङ्गेश्वरसम्म चाहिँ दर्शन गर्न जानुहुन्छ।
साथै यो तपाईँले बोलिराखेको कुरा चाहिँ देश विदेश सबैले हेरिराख्नु भएछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्नु चाहन्छु भने अब नेपाल अधिराज्यहरू भएका साथीहरूलाई चाहिँ यहाँ पाल्नु हुन अनुरोध गर्दछु र विदेशमा भएका साथीहरूले पनि के भन्न चाहन्छु भने यो हाम्रो मणिचुड र मणिलिङ्गेश्वरलाई चाहिँ तपाईँहरूले पनि प्रचार प्रसार गरेर विश्व सामु चाहिँ यसलाई परिचित गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँहरूको कुरा जस्ता तस्तै मैले लगाइदिएको छु। यहाँ चाहिँ भगवान् बुद्ध 31औँ अवतार मणिचुड राजाले चाहिँ मणिदान गरी बुद्धत्व प्राप्त गरेको ठाउँ एवं मणिचुड महादेवको सङ्गम स्थल भएकोले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ आएर एकपटक दर्शन गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। साथै गोसाइकुण्ड पछाडिको चाहिँ दोस्रो सानो गोसाइकुण्ड भनेर पनि उहाँहरूले चाहिँ जानकारी गराउनुहुन्छ। त्यसले गर्दाखेरि गोसाइकुण्डमा जान नसक्नुहुनेहरूले यहाँ आएर गोसाइकुण्ड सरहको चाहिँ दर्शन गरेर महादेवको, पार्वतीको साथै गौतम बुद्धको पनि दर्शन गरेर यहाँको चाहिँ नि रमणीय स्थानको चाहिँ दर्शन गरेर यो ठाउँमा आएर फर्किनको लागि पनि अनुरोध गर्दै यहाँहरू माझबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।